नमस्ते सम्पूर्ण साथीहरू, फेरि पनि मलेसियाको सबैभन्दा राम्रो तीनवटा कम्पनी सिकम मलेसिया एसडिएन बिएचडी, डेल टेक्नोलोजी र रोका एसडिएन बिएचडीबाट चाहिँ ठुलो सङ्ख्यामा नेपाली कामदारहरूको माग आएको छ। त्यसैले कुन कुन कम्पनीबाट कति कतिजनाको डिमान्ड आएको छ, यसको इन्टरभ्यू कहिले र कुन मेन पावरमा हुँदैछ, के कामको लागि डिमान्ड आएको र सेलरी कतिसम्म पाउन सकिन्छ, कसरी अप्लाई गर्ने र कम्पनीहरूले के के उत्पादन गर्दछ र कम्पनीबारे सम्पूर्ण जानकारीहरू चाहिँ आजको यस भिडियोमा रहेको छ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। नम्बर 1 मा रहेको छ सिकम मलेसिया एसडिएन बिएचडी। यो कम्पनीबाट चाहिँ मात्र 25 जना पुरुषहरूको लागि डिमान्ड आएको छ सेक्युरिटी गार्डहरूको लागि। र यदि तपाईँ यसमा अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँको एज 25 देखि 42 वर्षको हुनुपर्नेछ भने तपाईँको हाइट 5.4 इन्चभन्दा माथि हुनुपर्नेछ र बेसिक इङ्ग्लिस लेख्न, पढ्न र बोल्न सक्नुपर्नेछ। यसमा बेसिक सेलरी चाहिँ 1700 रिङ्गेट 26 दिन 8 घन्टाको। तर यो कम्पनीले चाहिँ सेक्युरिटी गार्डहरूलाई पनि फ्याक्ट्रीहरूमा जस्तै सेलरी दिने गर्दछ। 26 दिन 8 घन्टाको 1700 प्लस बाँकी रहेको 12 घन्टाको चाहिँ त्यसलाई ओटीमा गनिन्छ। नर्मल डेमा ओटी गर्दाखेरि 1.5 को दरले र सन्डे ड्युटी गर्दाखेरि डबल र पब्लिक होलिडे ड्युटी गर्दाखेरि त्रिपल, यसरी फ्याक्ट्रीहरूले यस्तै दिने भएको कारणले सेक्युरिटीहरूमा चाहिँ 12 घन्टा काम गर्दाखेरि महिनामा 3000, 3500, 4000सम्म कमाउन सक्नुहुनेछ तपाईँहरूले यो कम्पनीमा सेक्युरिटी गार्डमा पनि। मैले यो कम्पनीको लागि धेरै पहिलाबाट रिसर्च गरेको थिएँ। धेरैजना साथीहरूले चाहिँ यसरी भन्नुभएको छ, यो कम्पनीमा चाहिँ कसैले 3500, 3800, 4000 यसरी कमाइरहेको भनेर मलाई कमेन्ट पनि गर्नुभएको छ। र यो कम्पनीले चाहिँ सेक्युरिटी गार्डहरूलाई पनि कम्पनी फ्याक्ट्रीहरूमा जस्तै वार्षिक बिदाहरू, बोनसहरू पनि दिने गरेको छ। एकदमै राम्रो फेसिलिटीहरू दिने गरेको छ सेक्युरिटी गार्डहरूलाई। र यसमा पनि टोटल्ली जिरो कस्ट हो। फ्री भिजा, टिकट, मेडिकल र सम्पूर्ण खर्चहरू चाहिँ कम्पनीले बिहोर्नेछ। र यसको डिमान्ड चाहिँ लाङटाङ ओभरसिज मेन पावरमा आएको छ। र यसको प्री इन्टरभ्यू चाहिँ मेन पावर कार्यालय, शाखा कार्यालयहरूमा धमाधम भइरहेको छ। र यसको फाइनल इन्टरभ्यू चाहिँ जेठको 30 र 31 गते हुँदैछ पोखरा शाखा कार्यालय, बुटवल शाखा कार्यालय र काठमाडौँ मेन पावर कार्यालयमा। यदि तपाईँहरू यो कम्पनीको लागि अप्लाई गर्न चाहनुहुन्छ भने यो मेन पावर कार्यालयको नम्बरमा कन्ट्याक्ट गरेर तपाईँहरूले राम्रोसँग बुझेर अप्लाई गर्न सक्नुहुनेछ। र नम्बर 2 मा रहेको छ डेल टेक्नोलोजी एसडिएन बिएचडी। यो कम्पनीबाट चाहिँ मात्र 19 जना पुरुषहरूको डिमान्ड आएको छ प्रडक्सन अपरेटरहरूको लागि। यदि तपाईँ यसमा अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँको एज चाहिँ 18 देखि 35 वर्षको हुनुपर्नेछ र साधारण इङ्ग्लिस चाहिँ लेख्न, पढ्न र बोल्न सक्नुपर्नेछ। यो पनि एकदमै राम्रो टेक्नोलोजी कम्पनी हो। तपाईँहरूलाई थाहै छ, यो डेल कम्पनीको ल्यापटप, पिसी, डेस्कटपहरू चाहिँ तपाईँहरूले युज गर्दै पनि आइरहनु भएको होला। यस्तो खालको कुराहरू चाहिँ यसले प्रडक्सन गर्दै आइरहेको छ। र यसमा पनि बेसिक सेलरी 1700 रिङ्गेट 26 दिन 8 घन्टा प्लस ओभर टाइमहरू। यसमा पनि ओभर टाइमहरू चाहिँ राम्रो चल्ने गर्दछ। र यसमा तपाईँहरूले यदि आउन सफल हुनुभयो भने तपाईँहरूले मन्थली 3000 रिङ्गेटसम्म चाहिँ मजाले कमाउन सक्नुहुनेछ। र यसको डिमान्ड चाहिँ ट्रेन्ट वे इन्टरनेसनल मेन पावरमा आएको छ। र यसको लागि प्री इन्टरभ्यू चाहिँ जेठको 29 गते र फाइनल इन्टरभ्यू चाहिँ जेठको 30 गते हुन गइरहेको छ मेन पावर कार्यालयमा। र यदि तपाईँ यो कम्पनीको लागि अप्लाई गर्न चाहनुहुन्छ भने यो मेन पावर कार्यालयले दिएको क्युआर कोड स्क्यान गरी त्यहाँ भएको सम्पूर्ण प्रश्नहरूमा तपाईँको आफ्नो जवाफ दिएर तपाईँले अनलाइन फारम पेस गर्नुपर्नेछ। त्यसपछि यदि तपाईँले सम्पूर्ण मापदण्डहरू पुरा गर्नुभएको रहेछ भने तपाईँलाई मेन पावर कार्यालयले सम्पर्क गर्नेछ प्री इन्टरभ्यूको लागि। र तपाईँले यसको लागि अनलाइन फारम चाहिँ जेठ 28 गते बेलुका 5 बजेभित्रमा पेस गरिसक्नुपर्नेछ। थप जानकारीको लागि यहाँ भएको यो मेन पावर कार्यालयमा तपाईँले कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर अप्लाई गर्न सक्नुहुनेछ। अब तेस्रो कम्पनी रहेको छ रोका एसडिएन बिएचडी। यो कम्पनीबाट चाहिँ 33 जना पुरुषहरूको लागि डिमान्ड आएको छ म्यानुफ्याक्चरिङ वर्कर्सहरूको लागि। यसमा पनि बेसिक सेलरी 1700 रिङ्गेट 26 दिन 8 घन्टाको प्लस ओभरटाइमहरू कम्पनीको नियम अनुसार। र यसको डिमान्ड चाहिँ नेपालमा दित्या इन्टरनेसनल मेन पावरमा आएको छ। र यसको लागि प्री इन्टरभ्यू चाहिँ अहिले धमाधम भइरहेको छ मेन पावर कार्यालयमा भने फाइनल इन्टरभ्यू चाहिँ जेठको 29 गते अर्थात् जुन 12 तारिक हुन गइरहेको छ मेन पावर कार्यालयमा। र यदि तपाईँ यसमा पनि अप्लाई गर्न चाहनुहुन्छ भने यो मेन पावरले दिएको क्युआर कोड स्क्यान गरी तपाईँले अनलाइन आवेदन पेस गर्नुपर्नेछ। र यदि तपाईँले सम्पूर्ण मापदण्डहरू पुरा गर्नुभएको रहेछ भने तपाईँलाई मेन पावर कार्यालयले सम्पर्क गर्नेछ प्री इन्टरभ्यूको लागि। र थप जानकारीको लागि तपाईँले यो मेन पावरको नम्बरमा कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर तपाईँले अप्लाई गर्न सक्नुहुनेछ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यस्तै मलेसिया जब अपडेटहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।